यो हाम्रो चाहिँ दिनेश सोप एन्ड हाउसहोल्ड इन्डस्ट्री अहिले हामीले पहलमानपुरमा गरेर छौँ। ओपनिङ गऱ्यौँ आजदेखि। लन्चिङ चाहिँ हामी 2 गतेदेखि गर्छौँ, बजारमा चाहिँ 2 गतेदेखि ल्याउँछौँ। यो चाहिँ हाम्रो अहिले चाहिँ डिटर्जेन्ट पाउडर हो, दिनेश 3 in 1 भनेर। अनि यसपछि हाम्रो चाहिँ लगत्तै साबुनहरू पनि आउँदैछ, कपडा धुने साबुन होइन, भाँडा धुने साबुन अनि डिटर्जेन्ट केकहरू। हाम्रो योजना चाहिँ अब त्यो चाहिँ हामी एक महिना वैशाखमा चाहिँ त्यो चाहिँ हामी लन्च गर्छौँ। अरू चाहिँ वैशाखभित्र चाहिँ अहिले चाहिँ पाउडर मात्रै। अहिले हाम्रो जुन अहिले त्यो मतलब फ्याक्ट्रीहरू छ त्यो हामीले एकदम मल्टिनेसनल कम्पनीको रेन्जको फ्याक्ट्री हालेछौँ यहाँ, हाई क्वालिटीको। र हामीले क्वालिटीमा चाहिँ हामी एकदम दाबी गर्छौँ कि मतलब बजारमा भएको भन्दा हाम्रो बेस्ट क्वालिटी छ। हामीले त्यो कुनै क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गरेको छैन। हामीले चाहिँ अनि अर्को सिजन यो आउने मतलब असोजतिर, असोज कार्तिकतिर हामी काठमाडौँ पनि लन्च गर्दैछौँ। हामी नेपालभरिको लागि गर्न हामीले कोसिस गरेका हो। हामीले खालि यहाँ धनगढी मात्रै यो या यता मात्रै बेच्ने त्यस्तो स्केलले गरे होइन, ठुलो स्केलले हामीले चाहिँ एकदम मल्टिनेसनल हिसाबले हामीले गर्न खोजेको। मतलब त्यो हिसाबले बजारमा जे छ त्योभन्दा बेस्ट क्वालिटी छ हाम्रो चाहिँ। एकचोटि टेस्ट गरेर हेरे पनि हुन्छ। हामीले त्यो क्वालिटी कम्प्रोमाइज केही चिज पनि गरेको छैन हामीले। पहिले चाहिँ हाम्रो चाहिँ फर्स्ट चाहिँ हामी सुदूरपश्चिम गर्छौँ, त्यसपछि नेपालगञ्ज, बर्दिया र 6 नम्बर भनौँ न अब सुर्खेत साइडतिर त्यो, त्यसपछि अनि हामी काठमाडौँ जान्छौँ सिधै। हाम्रो अहिले चाहिँ योजना चाहिँ त्यो हो। काठमाडौँ चाहिँ हामी असोज कार्तिकसम्म हामी काठमाडौँ जान्छौँ होला। हाम्रो चाहिँ अहिलेसम्मको प्लानिङ चाहिँ असोज कार्तिक यता भ्याएर हामी काठमाडौँ चाहिँ लन्च गर्छौँ। अनि त्यसपछि हामी लगानी अहिले हाम्रो क्यालकुलेसनमा चाहिँ 25 करोडको लगानी हो होइन, 25 करोडको लगानी हो। अब त्यसमा अब थपघट हुने नै हो। अहिले चाहिँ हामी 25 करोडको हिसाबले हामीले गरेर छौँ। डाइरेक्ट प्रत्यक्ष रोजगारी भनेको 30-35 जना अहिले तुरुन्तै पाइरहेछ। अब मार्केटमा सेल्समा टिम गर्दाखेरि त बढी नै हुन्छ, त्यो त हाम्रो अब मार्केट बढ्दै जान्छ, रोजगारी पाउँदै जाने हो। अहिले चाहिँ अब लेबर सेबर यताउता गऱ्यो भने त 50-60 जना नै हुन्छ। ग्राहकहरूलाई म त के भन्छु भने एकचोटि टेस्ट गर्नुहोस् होइन क्वालिटीमा। र हाम्रो सुदूरपश्चिममा यति ठुलो लगानीमा हामीले गरेर छौँ। यहाँको उद्योगहरूलाई सपोर्ट गर्नुहोस्, हेर्नुहोस्, तर क्वालिटी वाइज सपोर्ट गर्नुहोस्। म यो भन्दैन यहाँ खुल्यो भन्दैमा तपाईँहरू युज गर्ने होइन, क्वालिटी छैन भने नगर्नुहोस्, कम्प्लेन गर्नुहोस्, हामी सुधार। तर क्वालिटी चाहिँ 100% अरूभन्दा बेस्ट क्वालिटी हाम्रो चाहिँ छ।